नमस्कार। देश यतिखेर आर्थिक अप्ठ्यारो र राजनीतिक अस्थिरताबाट गुज्रिरहेको छ। समाज र देशको भविष्य अन्यलमै रुमल्लिएको छ। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भए यता नै 8वटा सरकार बन्ने स्थिति त्यसैको परिणाम हो। 2060 सालमा कान्तिपुर टेलिभिजन स्थापना हुँदा पनि मुलुकमा राजनीतिक स्थायित्व थिएन। बरु तत्कालीन नेकपा माओवादीको सशस्त्र द्वन्द्व र सक्रिय राजतन्त्रका बीच राजनीतिक दलहरू सत्ता तानातानमै थिए। सञ्चार माध्यम भने दुवै पक्षको निशानामा थियो। 2062-63 सालको जनआन्दोलनपछि सशस्त्र द्वन्द्व र राजतन्त्र अन्त्य त भयो, तर सत्ताको द्वन्द्व रोकिएन। गणतन्त्र स्थापना भएपछि जनताका छोराछोरी नेतृत्वमा पुगे पनि शासकीय शैलीमा परिवर्तन नआउँदा जनताको हित र विकासका कुरा सत्ता दाउपेचले थिलथिलो भएको छ। यो स्थितिको अन्त्य गर्दै लोकतन्त्रको रक्षा, विधिको शासन तथा सत्य, तथ्य र निष्पक्ष सूचनाको गहन जिम्मेवारी निर्वाह गर्न कान्तिपुर टेलिभिजन हिजो पनि प्रतिबद्ध थियो, आज पनि प्रतिबद्ध छ र भोलिका दिनमा समेत यसैलाई दायित्व मानेर अघि बढ्नेछ। 2072 सालको विनाशकारी भूकम्प र विश्वलाई नै अत्याएको कोरोना महामारीका बेला पनि हामी सही सूचना र जिम्मेवारपूर्ण समाचार प्रसारणबाट विचलित भएनौँ। राज्य शक्तिको दुरुपयोग गर्दै शासकहरूको शक्ति उन्मादले कान्तिपुरको नेतृत्वमाथि नै धरपकड गर्दा समेत हामीले सही सूचना जनतासम्म पुर्याउने दायित्व बिर्सिएनौँ। लोकतन्त्रको रक्षा, आम जनताको हित र उनीहरूको आवाज मुखरित गर्नु हाम्रो मुख्य जिम्मेवारी हो। त्यो हामीले कहिल्यै भुलेका छैनौँ र भुल्ने पनि छैनौँ। सूचना प्रविधिको विकासले ल्याएका परिवर्तनसँगै गलत र भ्रामक सूचनाको बाढीबाट जोगिनुपर्ने चुनौतीका बीच पनि संस्थागत पत्रकारिताको दायित्व र जिम्मेवारी पूरा गर्न हामी प्रतिबद्ध छौँ। सूचना प्राप्तिका लागि प्रविधिमा अभ्यस्त पुस्ताको चाहना बमोजिमको डिजिटल प्रविधि प्रयोग मार्फत भोलिका दिनमा अझ विस्तारित हुने हाम्रो तयारी छ। तर विस्तारित भइरहँदा हामी जिम्मेवार पनि उत्तिकै हुनेछौँ। समाजलाई गलत दिशामा लैजाने कुनै पनि गतिविधिमाथि हामी निरन्तर खबरदारी गर्नेछौँ। भ्रष्टाचारमाथि निर्मम प्रहार गर्दै सुशासन कायम गर्ने प्रयासमा हाम्रो साथ रहनेछ। सत्तालाई जनताप्रति जवाबदेही बनाउँदै सही सूचना सम्प्रेषण, प्रेस स्वतन्त्रताको रक्षा र समुन्नत समाजको निर्माणमा सघाउन जनताका मुद्दालाई समाचारका विषय बनाएर विविधतापूर्ण र समावेशी सामग्रीका साथ राष्ट्रको टेलिभिजनका रूपमा कान्तिपुर टेलिभिजन अगाडि बढिरहनेछ। 21औं वार्षिक उत्सवको अवसरमा कान्तिपुर टेलिभिजनको यो अभिभारामा साथ दिनुहुने तपाईँ सबैप्रति हार्दिक आभार एवं धन्यवाद।